शिक्षा बिना विकासको कल्पना गर्न सकिँदैन। दिगो विकासको लागि गुणस्तरीय शिक्षा आजको आवश्यकता मानिन्छ। तर ग्रामीण भेगका अधिकांश शिक्षा क्षेत्रको अवस्था दयनीय छ। विद्यालयको भौतिक संरचना भए पनि गुणस्तरीय शिक्षा नहुँदा विद्यालय जानुपर्ने बालबालिकाहरू मुगलान जाने र बीचमै पढाइ छोड्ने गरेको पाइन्छ। विद्यालयमा अपाङ्ग मैत्री शिक्षा नहुँदा अपाङ्ग बालबालिका पढाइबाट वञ्चित समेत हुनु परेको छ। अपाङ्ग बालबालिकाहरू पढाइबाट वञ्चित नहुन् भन्ने उद्देश्यले बाल अधिकार, बाल संरक्षण र बाल शासन कायम गर्न दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकामा शिक्षा क्षेत्र सुधार गर्न सेभ the चिल्ड्रेनको सहयोगमा चामुण्डा बिन्द्रासैनी नगरपालिकाको समन्वयमा सोसेक नेपाल दैलेखद्वारा सञ्चालित सहयात्रा तेर्सो परियोजना सञ्चालनमा आएको छ।
अधिकारका विभिन्न विषयवस्तुहरूलाई कसरी हामी चाहिँ पुरा गर्न सकिन्छ र त्यसको लागि सम्मानको वातावरण कसरी सिर्जना गर्न सकिन्छ भनेर यो परियोजनाले आफ्नो लक्ष्यको मुख्य भाग बनाएको छ। र यसले के भन्छ भने हामीले यो कुनै बालबालिकाहरू छुटेका छैनन् जुन भनिन्छ लिभिङ नो चाइल्ड बिहाइन्ड भनेर, त्यसैमा बढी केन्द्रित छ। गरिबीको कारणले वा चाहिँ अपाङ्गताको कारणले वा हिंसाको कारणले वा एक्सप्लोइटेसनको कारणले वा हाम्रो अरू कुनै व्यवस्थाका कारणले बालबालिकाहरू पछि छैनन्, तिनीहरूलाई पनि हामी समावेश गर्छौँ भनेर यो कार्यक्रमले मुख्यतः ती जस्ता खालका बालबालिकाहरूलाई समेटेको छ। र यो कार्यक्रममा शिक्षाको क्षेत्र, चाइल्ड प्रोटेक्सन, क्षमा गर्नुहोला, बाल संरक्षणको क्षेत्र, बाल चाइल्ड राइट गभर्नेन्स अथवा बाल शासनको भित्रको क्षेत्र अनि स्वास्थ्यभित्र चाहिँ रिप्रोडक्सन सक्छौँ। हामीले यो कुरा सिक्यौँ, यो तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भने अरू पालिकाले पनि हामी गर्न सक्छौँ कि, हाम्रो यो नमुनाहरूलाई सेयर गर्न सक्छौँ कि, यो रूपमा पनि हामीले एउटा लक्ष्य लियो भने हाम्रो लङ टर्म एउटा प्लान चाहिँ अगाडि बढ्न सक्छ। हामीले आर्जन गर्ने रेस्पेक्ट, हामीले आर्जन गर्न खोजेको एप्रिसिएसन प्राप्त हुन सकिन्छ। परियोजनालाई आएर कार्यान्वयन मात्र गऱ्यो भने सायद यो कुरा पछि पर्न सक्छ। त्यस कारणले लर्निङ हब कसरी बनाउन सकिन्छ यो विषयलाई पुरा गर्नको लागि यो पनि एउटा माध्यम बनोस्, यो परियोजना पनि माध्यम बनोस्, यो पनि एउटा मौका बनोस्, अवसर बनोस्, यो म एउटा हजुरलाई रिक्वेस्ट गर्न खोज्छु।
चामुण्डा बिन्द्रासैनी नगरपालिकामा 100% विद्यार्थी भर्नालाई नियमितता दिने, अपाङ्ग भएका बालबालिकाका लागि घरमै शिक्षा दिन शैक्षिक छात्रवृत्ति, शैक्षिक सामग्री, बसाइलाई व्यवस्थित गर्न र पालिकाका विभिन्न शाखाले सहयोग गरे मात्र परियोजनाको लक्ष्य पूरा हुने, बालबालिकामा समृद्धि ल्याउने, शिक्षा क्षेत्रलाई सुधार गर्नका लागि विद्यार्थी, अभिभावक, शिक्षकको उत्तिकै भूमिका हुन्छ। विद्यालय सुधार गर्न हामीले अपनत्व कायम गर्नुपर्छ, अनि मात्र सार्वजनिक संस्था र सार्वजनिक स्थललाई सुधार गर्न सकिन्छ।
यहाँहरूले बनाउने नीति नियमावली भित्र रहेर हजुरहरूका कार्यक्रम योजनामा भित्र रहेर हामी काम गर्छौँ। अर्को कुरा, अहिले यहाँ हामी सबै छौँ, सबैले के नबुझिदिनु होला भने काम गर्दै गर्दा किन काम गरेको छ त भन्दा चामुण्डा बिन्द्रासैनी नगरपालिकाले आफ्ना भावी योजनामा शिक्षाका योजनाहरू बनाएको छ, बाल संरक्षणका योजनाहरू बनाएको छ, बाल अधिकार शासनका योजनाहरू बनाएको छ र हाम्रो अरू विभिन्न किसिमका योजनाहरू बनाएको छ। ती योजनाहरूमा हाम्रो इनपुट कहाँ नजिक हुन्छ अथवा हाम्रो सहयोग कहाँ नजिक हुन्छ भनेर हामी काम गर्न आइरहेका हौँ। यहाँहरूले केही पनि नबुझिदिनु होला भने कतिपय गाउँका मान्छेहरू, कतिपय उहरूले के बुझ्नुहुन्छ भने यो सोसेक भनेको छुट्टै हो, पालिका भनेको छुट्टै हो भनेर अथवा सहयात्रा परियोजना भनेर त्यसरी नबुझिदिनु होला। सहयात्रा परियोजना हामीले पालिकाको खातामा पैसा हाल्न नमिल्ने डोनरको एउटा बाध्यताका कारणले हामी छुट्टै एक हिसाबले काम गरे पनि पालिकाको एउटा योजना हो। यसमा पालिकाले कहीँ कतै चाहिँ यो पालिकाले हाम्रा नीतिहरू मिलेनन्, यो नीति अनुसार भन्दा काम फरक भयो भन्ने भयो भने हामी काम नगर्नुपर्ने स्थिति परिस्थिति सिर्जना हुनसक्छ। त्यो भएर हजुरहरूले के बुझिदिनु होला भने यो पालिकाको कार्यक्रम हो, पालिकाका योजनामा काम गर्छौँ र काम गर्ने क्रममा केही नीति नियमहरूका पालिकामा छन् भने तिनीहरूको कार्यान्वयन गर्ने चरणमा र छैनन् भने नीति नियम बनाउने कुराहरूमा पनि हामी सहजीकरण सहयोग गर्छौँ। यति मात्रै कुरा हो। हामीले काम गर्दै गर्दा बालबालिकाको कुरा गरौँ, महिलाका कुरा गरौँ, विद्यालयका कुरा गरौँ, हामी जे काम गर्दैछौँ त्यहाँ पालिकामा भएका नीति नियम छन् भने ती नीति नियमका कार्यान्वयनको अवस्था के छ अथवा कार्यान्वयन गर्नलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी काम गर्छौँ भने नीति नियम छैनन् भने अब नीति नियम बनाउनलाई पनि सहजीकरण गर्ने, के नीति नियमहरू छैनन् ती नीति नियमहरू बनाउन सहयोग गर्ने र कार्यान्वयन गर्नमा पनि सहयोग गर्ने हाम्रो नीति हो र त्यसरी अगाडि हामी बढ्नेछौँ। र मैले यहाँहरूलाई कुरा गरेँ।
र अब यहाँ वास्तवमा चामुण्डा बिन्द्रासैनी नगरपालिका तपाईँको एकदम भाग्यमानी नगरपालिका हो। मेरो बुझाइमा, हुन त म त्यहाँ संलग्न थिएन, मेरो बुझाइमा डुङ्गेश्वर दुल्लु हुँदै चामुण्डा तिनवटा चाहिँ नगरपालिका, दुईवटा नगरपालिका र एउटा गाउँपालिकामा यसको चाहिँ पहिलो चरणको एउटा भएको थियो र दुईवटा छोडेर तेस्रोमा आइपुगेको हो। त्यो भएर यो अर्थमा चामुण्डा बिन्द्रासैनी नगरपालिका भाग्यमानी नगरपालिका हो भन्छु मैले, किनभने हजुरहरूले थाहा पाउनु भएको होला गुराँसमा हामीले कति राम्रो कामहरू गरिरहेका छौँ र उतातिर पारी ठाँटीकाँधमा पनि हुन त त्यहाँ धेरै बजेट छैन, नहुँदा पनि हामीले केही कति राम्रा कामहरू गरेका छौँ। त्यस्तै नमुना नगरपालिका बनाउनलाई सोसेक सेभ the चिल्ड्रेनको टिम प्लस हाम्रो साथीहरू सहकारी परियोजनाले त्यो काम गर्नेछ। हामी एक्लैले केही पनि सम्भव छैन, एक हातले ताली बज्दैन, हामी एक्लैले केही पनि हुँदैन। पालिकाका विभिन्न शाखाहरू प्लस कार्यपालिकाले काम गरिदिनु भयो भने मात्रै हामीले लिएका लक्ष्य उद्देश्य जुन बालबालिकाको समृद्धिका कुरा गरेका छौँ, बाल समृद्धिका कुरा गरेका छौँ, ती सम्भव हुन लागि हामी एक्लैले केही सम्भव छैन। त्यो भएर यहाँहरूले पालिकाबाट लिने पालिकाका विभिन्न शाखा उपशाखा र कार्यपालिकाले चाहिँ अगाडि बढायो भने मात्रै हामीले गर्ने कामहरू सम्भव हुन्छन् र बाल समृद्धि चाहिँ आउँछ। बाल हामी जति पनि कुरा गरौँ, बालबालिका किन खुसी हुन्छन्, बालबालिकालाई कसरी खुसी पार्ने भन्ने कुराका खुसी पार्ने खालका नीति नियमहरू पालिकाले बनाउनु पर्यो। ती नीति नियममा आफ्नो पालिकाबाट पनि बजेट विनियोजन गर्नु पर्यो, प्लस हामी जस्ता सङ्घ संस्थालाई पनि सहयोग गर भनेर अगाडि बढ्नुभयो भने मात्रै यहाँ समृद्धि हुनसक्छ, कुरा हुनसक्छ।
चामुण्डा बिन्द्रासैनी नगरपालिकाले महिला र बालबालिकाका बारेमा नीति, कार्यविधि, ऐन बनाए पनि परिपूर्ण नभएकाले पालिकामा विद्यालय भवन भए पनि बाल विकास केन्द्रमा विद्यालयको पढाइमा गुणस्तर नभएको। सहयात्रा परियोजना आम जनताका लागि गौरवको परियोजना हो। यसले महिला, बालबालिका र शैक्षिक क्षेत्रमा खेलेको भूमिका महत्त्वपूर्ण छ।
यो सहयात्रा जस्तो महत्त्वपूर्ण एउटा परियोजना चाहिँ यहाँ भित्र्याउन सफल भयौँ। यो भित्र्याउनतिर सफल पार्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी विवेकहरूलाई साथ सपोर्टको लागि धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो छलफलमा पनि थुप्रै विषय आइसकेका छन्। चामुण्डा बिन्द्रासैनी नगरपालिकामा हामी सबै कुरामा अगाडि बढ्दै गर्दा शिक्षाको क्षेत्र र विशेष गरी बालबालिका र महिलाको क्षेत्र अझ अलिकति ओझेलमा नीतिको रूपमा, कार्यविधिको रूपमा, ऐनको रूपमा हामीले केही प्रयासहरू थालनी गरे तापनि ती सबै आफैमा परिपूर्ण नभएर अपूर्ण भएको हुनाले त्यसको चाहिँ थप नगरवासीको हितमा, महिला र बालबालिकाको हितमा काम गर्नलाई, कार्यहरू अगाडि बढाउनलाई यो सहयात्रा परियोजनाले महत्त्वपूर्ण अवसर प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु। र यो सहयात्राको कुरामा मैले अलिकति के छ भने हामीले शिक्षा नै छ, हुन त मानव जीवनको लागि शिक्षा नै पहिलो प्रमुख आवश्यकता हो भन्ने गरिन्छ नि। कुनै पनि देशलाई ध्वस्त गर्नलाई त्यहाँको शिक्षा जगतलाई नै ध्वस्त गरिदिए सकिन्छ भन्ने जस्तै शिक्षा नै नगरपालिकाको ओझेलमा पर्यो भने नगरपालिकाको अन्य भौतिक विकासले मात्रै सर्वाङ्गीण विकास गर्न सकिँदैन भन्ने नगर सरकारको पनि मान्यता हो, हामी सबैको मान्यता हो। र यो सहयात्रा परियोजनाले शिक्षामा भएका अभावहरू, शिक्षक साथीहरूमा भएका स्तर वृद्धिका, क्षमता अभिवृद्धिका कामहरू, बालबालिकामा भएका कुनै किसिमका अप्ठ्यारा असहजताहरू, यति मात्र नभएर अपाङ्ग बालबालिका जो विद्यालयसम्म हिँड्नै सक्दैन, पुग्नै सक्दैन, ऊ शिक्षाको अवसरबाट वञ्चित भइरहेको अवस्थामा घरमै गएर यो परियोजनाले जो सपोर्ट गरेको छ यो असाध्यै सान्दर्भिक, समय सापेक्ष र यो विकासको गतिसँगै अगाडि बढाउने एउटा प्रमुख कार्यभार हो, जिम्मेवारी बोकेको छ भन्ने मलाई लाग्छ। अझ सहयात्राको विषयमा त साथीहरू हुनुहुन्छ, त्यसो त अध्यक्षज्यूहरू कतिपय गइसक्नुभयो। महत्त्वपूर्ण कुरा के छ भने सहयात्रा परियोजनाको शिक्षातर्फको कन्सेप्टलाई कर्णाली प्रदेश सरकारले आफ्नो कन्सेप्टको रूपमा एड्याप्टेसन गरेको छ। यो गौरवको विषय हो सहयात्राको लागि पनि। हेर्नुहोस्, कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले यो कार्यक्रमको एउटा नमुनालाई कर्णाली प्रदेश सरकारको आफ्नो नमुनाको रूपमा यो सहयात्रा परियोजनाबाट सिकेर लागू गर्दैछ। गत वर्षमा पनि त्यो कुरा नीति कार्यक्रम र कार्यक्रममा अगाडि बढ्यो। प्रपोजलहरू मागको दसैँ जिल्लाबाट एउटा पालिका, एउटा जिल्लाको एउटा पालिकाको एउटा विद्यालयलाई त्यहाँ 15-20 वटा विद्यालयको चाहिँ जिम्मेवारी लिएर अगाडि बढ्ने भन्ने जो सामाजिक विकासको मन्त्रालयको जो कन्सेप्ट आयो, कन्सेप्टबाट आएको भन्ने मलाई लाग्छ। त्यसैले यसको यो धेरै महत्त्वपूर्ण कुरा पनि हेर्नुहोस् है। अब यो यति महत्त्वको साथसाथै तपाईँ हाम्रो अवस्थामा हेर्दा त अहिले पनि बाल विकासको अवस्था नाजुक छ, विद्यालयको स्तर वृद्धिको अवस्था नाजुक छ। विद्यालय भन्नाले हामी भौतिक संरचनालाई मात्रै हेर्छौँ। म चाहिँ यसरी त्यतातिर व्यक्तिगत रूपमा पनि विश्वास गर्दैन। जबसम्म त्यहाँ दक्ष शिक्षक हुँदैन, विषयगत शिक्षकहरू हुँदैनन् र ती शिक्षकहरूको क्षमता अभिवृद्धितिर चाहिँ कुनै प्रयास र पहलहरू हुँदैनन् र त्यो विद्यालयमा ती शिक्षकहरूको क्षमताले समाजमा भएका बालबालिकालाई आकर्षित गरेर उनीहरूलाई चाहिँ शिक्षातिर जोड्न सकिँदैन। घरले मात्रै, खानेपानीले मात्रै, शौचालयले मात्रै शिक्षाको सम्पूर्ण कुरा गरेको छु भन्ने चाहिँ यो शिक्षाप्रतिको अपूर्ण बुझाइ हो, पूर्ण बुझाइ होइन भन्ने कुरातिर म विश्वास गर्छु। स्तर उन्नतिको कुरा चाहिँ नेपाल सरकार, प्रदेश सरकार, नगरपालिका आफूले पनि लाग्नेछ र सहयात्राले अलिकति सपोर्ट गर्नेछ। साथसाथै बालबालिका, शिक्षक साथीहरू, इसिडीका परिचालकका साथीहरू, यिनीहरूको क्षमता अभिवृद्धिदेखि लिएर विभिन्न 112 वटा जो तपाईँहरूले भन्नुभएको छ यतातिर सहयात्राले परिपूर्ण गर्नु भनेको चामुण्डा बिन्दासैनीको लागि ठुलो अवसर, खुसी, यो उत्साहको विषय हो।
सेभ the चिल्ड्रेनको सहयोगमा चामुण्डा बिन्द्रासैनी नगरपालिकामा 5 वर्षसम्मको अवधिमा 4 करोड 91 लाख, किरण परियोजनाले 9,50,000 र पहिलो कदम कार्यक्रमले 56,14,292 रुपैयाँ महिला, बालबालिका, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार ल्याउन लगानी गर्ने भएको सोसेक नेपाल दैलेखले जनाएको छ। ज्वाला सन्देशका लागि डम्बर विश्वकर्मा, दैलेख।